नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सनिशा श्रेष्ठ। मध्याह्न मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम वैदेशिक रोजगारमा हामी वैदेशिक रोजगार र यससँग सम्बन्धित विविध विषयवस्तु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको पूर्ण प्रसारण शुक्रबार बिहान 11 बजे एनटिभी प्लसमै हेर्न सक्नुहुनेछ। कार्यक्रममा अब लागौं आजका प्रस्तुतिहरूतर्फ।
राजधानीको सिनामंगल म्यानपावर बजार स्थित एसिया लिङ्क सर्भिसेस प्रालीले आफ्नो 19औं वार्षिकोत्सव रक्तदान कार्यक्रमका साथ मनाएको छ। नेपाल सरकारबाट वैदेशिक रोजगार व्यवसाय गर्न इजाजत प्राप्त नम्बर 119 2055 56 रहेको एसिया लिङ्क गत शुक्रबार आफ्नो स्थापना कालको 18 वर्ष पूरा गरी 19औं वर्षमा प्रवेश गरेको हो। लायन्स क्लब अफ काठमाडौँ विधाता संघको सहकार्यमा रक्तदान कार्यक्रम गरिएको एसिया लिङ्क सर्भिसेस प्रालीका अध्यक्ष मिलन कट्टेलले जानकारी दिनुभयो। रक्तदानमा अध्यक्ष मिलन कट्टेल सहित राजेन्द्र प्रसाद भट्टराई, सुशील शाक्य, राजु श्रेष्ठ, बीना विष्ट, निर प्रसाद ढकाल, पर्वत राई, अरूण महतो, योगेन्द्र बस्नेत, प्रमिला दाहाल, भक्तबहादुर कार्की, राजु लिम्बू लगायत 42 जना रक्तदाताहरूले रक्तदान गर्नुभएको थियो। रक्तदाताहरूलाई लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 B1 की चिफ डिस्ट्रिक्ट एडभाइजर इन्दु लम्सालले प्रमाणपत्र वितरण गर्नुभएको थियो। अहिले राजधानीमा रगत अभावको समस्यालाई मध्यनजर गर्दै कम्पनीको सामाजिक उत्तरदायित्व अन्तर्गत रक्तदान कार्यक्रम राखिएको व्यवसायी कट्टेलले जानकारी दिनुभयो।
सामाजिक उत्तरदायित्व त यस्तै हुन्। अब भुइँचालो गएको बेलामा सहयोग, यो चाहिँ त्यस पछाडि गएर ब्लड डोनेसन भए, त्यस पछाडि गएर अरू चाहिँ जो पीडित आइरहेका हुन्छन् दिनदिनै, दिनमा लगभग दुई चारजना मान्छे रेगुलर आइरहेका हुन्छन्, तिनीहरूलाई सहयोग गर्दै गइरहेछौँ। चाहिँ कोही संस्थाको नाम लिएर आउँछन्, कोही के लिएर आइरहेका हुन्छन्, कोही व्यक्तिगत आफ्नो रोग पीडा देखाउँदै आइरहेका हुन्छन्। त्यो सँगसँगै अरू कुनै कसैले लिएर आउँदाखेरि हामीले हाम्रो सामाजिक उत्तरदायित्व वहन गर्ने कुरामा हामी काहीँ कतै पनि पछि परेका छैनौँ।
विगत करिब 2 दशकदेखि खाडी मुलुकहरू मलेसिया र जापानका विभिन्न कम्पनीहरूमा नेपाली कामदारहरूलाई आकर्षक रोजगारी दिलाएको एसिया लिङ्कले सामाजिक उत्तरदायित्वको भावना अनुसार निरन्तर सामाजिक कार्य गर्दै आइरहेको र आगामी दिनमा पनि सामाजिक कार्य जारी रहने अध्यक्ष कट्टेलले जानकारी दिनुभयो।
हामीले गल्फका सबै र मलेसिया र जापान हामीसँग जितको लाइसेन्स भएको कारणले गर्दाखेरि हामीले जापान अरू देशहरूमा पनि अब युरोपको अहिले खोजी भइरहेछ, सबैजना लागेर गइरहेछ। यसको लागि हामीले आफ्नो तरिकाले सरकारले एमओएल नगरेको अवस्थामा पनि हामी आफै खोजी खोजी चाहिँ यस्तो अवस्थामा पनि हामीले चाहिँ मान्छेलाई चाहिँ जनतालाई रोजगार दिइरहेका छौँ।
उहाँले अन्य व्यवसायीहरूलाई पनि आफ्नो व्यवसायबाट बचेको समय सामाजिक क्षेत्रमा लगाउन पनि सुझाव दिनुभयो।
हामीले मात्र होइन, अरूले पनि सामाजिक उत्तरदायित्व निर्वाह गर्दै आइरहेका छन्। त्यसमा अझ बढी जोड दिएर लाग्दिएदेखि सबैजनाले लाग्दिने हो भनेदेखि आफू सँगसँगै अरूलाई पनि सँगसँगै साथमा लिएर हिँड्न सकिन्छ भन्ने मेरो आफ्नो सुझाव हो।
बहराइनमा बस ड्राइभरहरूलाई शून्य लागतमा रोजगारीको अवसर। प्रुडेन्सियल ओभरसिजले बहराइनको बहराइन पब्लिक ट्रान्सपोर्ट कम्पनीबाट पब्लिक ट्रान्सपोर्ट ड्राइभर 66 जना र बस क्लिनर 50 जनाको माग ल्याएको छ। नेपाली तथा जीसीसी लाइसेन्स दुवैले सम्पर्क गर्न सक्नुहुनेछ। श्रम स्वीकृति र मेडिकल खर्च समेत निशुल्क हुनेछ। प्री अन्तर्वार्ता धमाधम भइरहेको छ। फाइनल अन्तर्वार्ता कम्पनीकै प्रतिनिधिबाट प्रधान कार्यालय काठमाडौँमा फागुन 10, 11 र 12 गते हुनेछ। सम्पर्क प्रुडेन्सियल ओभरसिज प्राली 3 कुने काठमाडौँ। फोन 510 45 25, मोबाइल 9802002035, 9802002012 र 9802002015।
दुबईमा 100% जब प्लेसमेन्ट ग्यारेन्टी।
हामी तपाईलाई 6 month diploma in culinary arts cooking गरी दुबईका स्टार होटलहरूमा जब प्लेसमेन्ट गराउँछौं। सम्पर्क Mountain Multiple Training Center, Hotel Management and Culinary Arts, Vasundhara. Phone number 4387405, mobile number 9851152323। वैदेशिक रोजगारलाई बाध्यता होइन अवसरको रूपमा लियौं। साइप्रस, कतार, मलेसिया आदि मुलुकमा रोजगारीका लागि हामी कहाँ सिधै सम्पर्क गर्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र कामदार पठाउँछौ। गौतम इन्टरनेसनल सर्भिसेस प्राली, सुविधानगर, काठमाडौँ। फोन नम्बर 5192028 4111644। बिहानै चियाको चुस्कीसँगै मध्याह्न समसामयिक विषयका साथै वैदेशिक रोजगारका सरकारी स्वीकृति प्राप्त मागहरूबारे थाहा पाउन मध्याह्न राष्ट्रिय दैनिक पढ्नुहोस्। पत्रिका बिक्रीका लागि पत्रिका पसलहरूले उपत्यकाभित्र brothers book, Bhugol park, mobile number 9851058730 र उपत्यका बाहिरका लागि मोबाइल नम्बर 9851013929 मा सम्पर्क गर्नुहोला। मध्याह्न राष्ट्रिय दैनिक, बागबजार, काठमाडौँ। फोन नम्बर 4226366।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, यस्तै सामग्री अबको प्रस्तुतिमा।
वैदेशिक रोजगारमा जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्ने संस्थाहरूको पेशागत छाता संगठन नेपाल स्वास्थ्य व्यवसायी महासंघको 11औं वार्षिकोत्सव रक्तदान लगायतका कार्यक्रम गरी सम्पन्न भएको छ। वार्षिकोत्सव कार्यक्रमको शुभारम्भ प्रमुख अतिथि श्रम तथा रोजगार राज्य मन्त्री दिलीप खवास गच्छदारले गर्नुभएको थियो। कार्यक्रममा स्वागत मन्तव्य राख्नुहुँदै महासंघका महासचिव जीवन कुमार केसीले गुणस्तरीय स्वास्थ्य परीक्षण महासंघको आधारभूत लक्ष्य भएको बताउनुभयो।
गुणस्तरीय स्वास्थ्य परीक्षण नभइकन कुनै व्यक्ति विदेश गयो भने त्यहाँबाट फर्केर आउनुपर्ने विषय रहन्छ। यसले गर्दा महासंघले यो विषयलाई एकदमै महत्त्वका साथ लिएको छ।
महासचिव केसीले कोरिया जाने कामदारको स्वास्थ्य परीक्षण पनि निजी क्षेत्रका स्वास्थ्य संस्थाहरूले गर्न पाउनुपर्ने माग गर्नुभएको थियो।
नेपालमा 284 स्वास्थ्य संस्था स्थापित छन् भने कोरिया जाने कामदारको स्वास्थ्य परीक्षण नेपाल सरकारले किन गर्ने, किन निजी क्षेत्रमा नदिने? यो हाम्रो प्रस्ताव छ। यो कुरा सरकारको ध्यान जाओस्।
कार्यक्रमलाई सम्बोधन गर्दै महासंघका पूर्व अध्यक्ष प्रवीण तिवारीले वैदेशिक रोजगार विभागले सुरु गरेको अनलाइन प्रणालीमा सुधार गरिनुपर्ने धारणा राख्नुभयो।
यो अनलाइन सिस्टम लागू भइसकेपछि यो पेसा र व्यवसायभित्रको विकृतिको सदाको लागि अन्त्य होस्, हाम्रो चाहना यो थियो। मेन पावर व्यवसायहरूले अनलाइन राख्दै भनेपछि मात्रै हामी स्वास्थ्य व्यवसायहरूले अनलाइनमा मेडिकल रिपोर्ट पोस्टिङ गर्न पाउँछौँ। आदरणीय व्यवसायी मित्रहरू, यो अन्त्य हुनुपर्छ।
महासंघको वार्षिकोत्सव कार्यक्रममा शुभकामना मन्तव्य राख्नुहुँदै नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष विमल ढकालले वैदेशिक रोजगारसँग जोडिएका सरोकारवाला निकाय सबैले आआफ्नो दायित्व इमान्दारितापूर्वक निर्वाह गरे एकले अर्कोलाई आक्षेप लगाउनु पर्ने अवस्था नआउने धारणा राख्नुभयो।
विदेशमा गएर कुनै पनि किसिमको समस्या भएर फर्किँदाखेरि कानुन अनुसार उहाँहरूले पाउने क्षतिपूर्ति कसले दिने, उहाँहरूले पाउने। यदि त्यो व्यवस्था भयो भने यो कोही कसैले कसैका प्रति आरोप प्रत्यारोप गरेर हिँडिराख्नुपर्छ भन्ने जस्तो मलाई लाग्दैन।
अध्यक्ष ढकालले कामदार बिना नै स्वास्थ्य परीक्षण गरिने प्रवृत्तिमा नियन्त्रण गरिदिन आम स्वास्थ्य व्यवसायीहरूसँग आग्रह पनि गर्नुभयो।
कसैले स्वास्थ्य परीक्षणको रिपोर्ट बनाइदिए भनेर यहाँहरूलाई बनाउनु पर्ने बाध्यता किन नबनाए हुन्छ? यावत बजारमा हल्ला सुनिन्छ नि, व्यक्ति नै नभइकन पनि स्वास्थ्य परीक्षण रिपोर्ट बन्छ भन्ने खालको पत्र पत्रिकाले पनि लेख्छन्। अब यसमा यहाँहरू सचेत हुनु पऱ्यो, भन्नेले पनि भनिदिनु भएन। अब मैले पनि रिपोर्ट बनाइदिएँ भनेर कैलाशीलाई भन्नु भएन, कैलाशीले पनि बनाउनु भएन। मैले भन्यो भने पनि उहाँले बनाउनु भएन।
अध्यक्ष ढकालले मलेसियाको रोजगारीसँग जोडिएको बायोमेट्रिक मेडिकल नेपालमा राजनीति गर्ने बहानाको विषय बनेको उल्लेख गर्दै यस विषयमा श्रम तथा रोजगार मन्त्रालयले समयमै निर्णय नगरिदिँदा अन्यल उत्पन्न भएको बताउनुभयो।
यो बायोमेडिकल छ, यो कस्तो भएको छ भने हाम्रो बिचमा यो राजनीति गर्ने एउटा इस्यु भइरहेछ। अब सधैँभरि यो एउटा इस्यु ल्याएको छ, हिँडेको छ।
शुभकामना मन्तव्यकै क्रममा वैदेशिक रोजगार प्रवर्धन बोर्डका कार्यकारी निर्देशक रघुराज काफ्लेले कामदारको स्वास्थ्य परीक्षण गर्ने संस्थाहरूले विदेशमा स्वास्थ्यका लागि अपनाउनु पर्ने होसियारीका बारेमा काउन्सिलिङ गरिदिन पनि सुझाव दिनुभयो।
मेडिकल काउन्सिल मुख्य स्वास्थ्य उत्पन्न हुन सक्ने, विदेशमा उत्पन्न हुन सक्ने स्वास्थ्य समस्या र त्यसबाट बच्न सकिने उपायहरूको बारेमा तपाईहरू चिकित्सकले केही सुझावहरू दिनुभयो भने त्यो व्यक्तिले त्यसलाई गम्भीरताका साथ ग्रहण गर्छ।
कार्यक्रममा विशेष अतिथि श्रम तथा रोजगार मन्त्रालयका सचिव लक्ष्मण प्रसाद मैनालीले वैदेशिक रोजगारको क्षेत्रमा वर्षौंदेखि थाती रहेका सबै समस्याहरू मन्त्रालय एक्लैले समाधान गर्न नसक्ने जानकारी दिनुभयो।
कति कुराहरू क्रिएटेड प्रब्लमहरू हुन्छन्, कति कुराहरू थपरिएका होलान्, कति कुराहरू हामी आफैले क्रिएट गरेको होला। सबै कुराको समाधान यो श्रम तथा रोजगार मन्त्रालयको हातमा छैन।
उहाँले सबै प्रकारका श्रम स्वीकृतिका लागि सुरु गरिएको अनलाइन प्रणाली भरपर्दो माध्यम भएकाले यो प्रणालीमा कुनै समस्या देखिए मन्त्रालय प्रणाली सुधारका लागि हर सम्भव क्रियाशील रहने प्रतिबद्धता व्यक्त गर्नुभयो।
अनलाइनमा केही कुराहरू सुधार गर्नु छ भनेर भन्नुभयो, आउनुहोस्, जे सुधार गर्नु छ हामी चाहिँ प्राविधिक रूपमा गर्नुपर्ने सुधार गर्न तयार छौँ।
वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि श्रम तथा रोजगार राज्य मन्त्री गच्छदारले free visa free ticket Nepal सरकारको निर्णय भएकाले त्यसलाई कार्यान्वयन गर्नुपर्नेमा जोड दिँदै त्यसमा भएका कमी कमजोरी हटाउन मन्त्रालय सरोकारवालाहरूसँग छलफल गर्न तयार छ भन्नुभयो।
फ्री टिकट फ्री भिसा भन्छ, मैले पटक पटक भनेको छु, यो सरकारको निर्णय हो, यो इम्प्लिमेन्ट हुनुपर्दछ। व्यवसायी संस्थाका साथीहरूलाई, प्रतिनिधिहरूलाई म अनुरोध गर्न चाहन्छु, यसबारे हामी सबै मिलेर यो समस्याको अन्त गर्नुपर्दछ।
कार्यक्रममा सभापतिको आसनबाट बोल्नुहुँदै नेपाल स्वास्थ्य व्यवसायी महासंघका अध्यक्ष कैलाश खड्काले स्वास्थ्य व्यवसायीहरूले जानी जानी कामदारको स्वास्थ्य परीक्षणमा लापरवाही नगरेको दावी गर्नुहुँदै गुणस्तरीय स्वास्थ्य परीक्षणका माध्यमबाट कामदार र राज्यलाई योगदान गर्न व्यवसायीहरूको तर्फबाट प्रतिबद्धता व्यक्त गर्नुभयो।
सम्पूर्ण स्वास्थ्य व्यवसायी साथीहरूले के कसरी अगाडि बढाएर लैजान सकिन्छ, गुणस्तरीय स्वास्थ्य परीक्षण गर्नलाई हाम्रो तर्फबाट कामदारहरूलाई के योगदान गर्न सकिन्छ, राज्यलाई स्वास्थ्य व्यवसायीको तर्फबाट के योगदान गर्न सकिन्छ, यो विषयमा सम्पूर्ण स्वास्थ्य व्यवसायीहरू हामी प्रतिबद्ध छौँ भनेर आजको प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र उपस्थित सम्पूर्ण अतिथिज्यू महानुभावहरूमा महासंघको तर्फबाट र वैदेशिक रोजगारको स्वास्थ्य परीक्षण गर्ने सम्पूर्ण साथीहरूको तर्फबाट म प्रतिबद्धता व्यक्त गर्न पनि चाहन्छु।
अध्यक्ष खड्काले वैदेशिक रोजगारमा जाने कामदारहरूलाई उनीहरूको स्वास्थ्यका बारेमा काउन्सिलिङ सेवा प्रदान गर्न महासंघ तयार रहेको बताउनुभयो।
स्वास्थ्यको बारेमा जानकारी बुकलेट चाहिँ बनाउने जुन चाहिँ प्रस्ताव गर्नुभएको छ, यो महासंघले महासंघकै खर्चमा प्रवर्धन बोर्डसँग चाहिँ सहकार्य गरेर बुकलेट बनाउनलाई चाहिँ महासंघ अगाडि बढ्छ। यसमा प्रवर्धन बोर्डले महासंघलाई र मन्त्रालयले महासंघलाई साथ दिनेछ भन्ने कुरामा हामी सम्पूर्ण व्यवसायी साथीहरू विश्वस्त छौँ।
नेपाल स्वास्थ्य व्यवसायी महासंघले आफ्नो 11औं वार्षिक उत्सव रक्तदानका साथै सम्मान कार्यक्रम समेत गरेर मनायो। रक्तदान कार्यक्रममा महासंघका पदाधिकारीहरू, सदस्यहरू र अन्य रक्तदाताहरूले रक्तदान गरेका थिए। यसैगरी महासंघले मध्याह्न राष्ट्रिय दैनिकका सम्पादक मदन कुमार श्रेष्ठ, मिडिया मिसनका संचालक हरिबहादुर थापा लगायतलाई सम्मान गर्यो। सम्पादक श्रेष्ठलाई प्रमुख अतिथि श्रम तथा रोजगार राज्य मन्त्री दिलीप खवास गच्छदारले 25,000 नगद र प्रशंसा पत्र सहित सम्मान गर्नुभएको थियो भने विशेष अतिथि श्रम तथा रोजगार मन्त्रालयका सचिव लक्ष्मण प्रसाद मैनालीले खादा र मायाको चिनो सहित सम्पादक श्रेष्ठलाई सम्मान गर्नुभएको थियो। यसैगरी सोही कार्यक्रममा महासंघलाई उल्लेखनीय योगदान पुर्याए बापत महासंघका महासचिव जीवन कुमार केसी, वरिष्ठ व्यवसायी गायत्री जीसी र राजेन्द्र श्रेष्ठ तथा गत साधारण सभाबाट वरिष्ठ उपाध्यक्षमा निर्विरोध निर्वाचित नूरपति भण्डारीलाई पनि सम्मान गरिएको थियो। यस्तै रक्तदाता मीरा शर्मा र प्रदीप तामाङका साथै यस वर्ष एसएलसी परीक्षामा उच्च अंक हासिल गर्ने महासंघका सदस्य संस्था अमिताभ बुद्ध मेडिकल प्रालीकी सञ्चालिका प्रमिला सिगदेलकी छोरी सुवेशा सिगदेललाई 10,000 रुपैयाँ नगद र प्रमाणपत्रबाट सम्मान गरिएको थियो। यसैगरी महासंघकी कार्यालय सहायक सपना शिवाकोटीलाई पनि 10,000 नगद र प्रमाणपत्रबाट सम्मान गरिएको थियो।
Free visa, free ticket, free levy, free medical, free service charge, zero cost सहित पुमोरी ओभरसिज प्रालीले मलेसियाको पेनाङ सहर स्थित प्लेक्सस म्यानुफ्याक्चरिङ STN BST कम्पनीबाट 100 जना पुरुष प्रोडक्सन अपरेटरहरूको माग ल्याएको छ। प्री अन्तर्वार्ता धमाधम भइरहेको छ। फाइनल अन्तर्वार्ता कम्पनीकै प्रतिनिधिबाट यही फागुन 9 र 10 गते सिद्धार्थ कटेज 3 कुने काठमाडौँमा बिहान 10 बजेदेखि हुनेछ। सम्पर्क पुमोरी ओभरसिज प्राली, सुविधानगर 3 कुने काठमाडौँ। फोन 411 1841 र 411 705। मोबाइल 9851050219, 9841061798, 9851088702, 9851099403 र 9803956028।
सुन्दर भविष्यको सपना बुन्दै बढ्दै अघि बढ्दै मेरा पाइला।
ओ भाइ कता?
होइन सर, मैले यहाँ विदेश जानको लागि एउटा व्यक्तिलाई पैसा।
नेपाल सरकारबाट मान्यता प्राप्त थुप्रै संस्थाहरू हुँदाहुँदै व्यक्तिको भरमा पैसा दिनुभयो। तपाईँ मात्रै होइन, उहाँहरू पनि ठगिनु भएको छ।
बा, हामी ठग्यौ बा, हामी बर्बाद भयो बा। घर जग्गा धितो राखेर झिकेको पैसा सबै धोइदियो। बेलामा बुद्धि पुगेन, अब के गर्ने?
हो, त्यसैले वैदेशिक रोजगारीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त म्यानपावर कम्पनी नै रोज्नुहोला, जसले तपाईँको योग्यता र सिपको सही मूल्याङ्कन गरी सुनौलो भविष्यको निर्माण गर्दछ।
प्रुडेन्सियल ओभरसिज प्राली, 3 कुने सुविधानगर, काठमाडौँ।
फोन नम्बर 5104525।
यदि तपाईँ मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने
पङ्गेनी ह्युमन रिसोर्स प्राली, सामाखुसी, काठमाडौँमा सम्पर्क गर्नुहोस्। फोन नम्बर 4386600, 4386204। विश्वासिलो काम, पङ्गेनी हो नाम।
तपाईसँग सिप र क्षमता छ, तर पनि बेरोजगार हुनुहुन्छ। सिप नभएकै कारण तपाईको कमाई न्यून छ। नआत्तिनुस्, तपाईको सिप र क्षमताको मूल्याङ्कन गरी आकर्षक मासिक तलब सहित भरपर्दो र विश्वासिलो ढंगबाट रोजगारीको ग्यारेन्टी दिनेछौँ।
प्याराडाइज इन्टरनेसनल प्राली, बखुन्डोल, ललितपुर। फोन नम्बर 5534042, 5522063।
सफलता र सम्मान त्यो बेला पाइन्छ जब हामी आफ्नो काममा लगनशील र इमान्दार भएर लाग्छौँ। संसारा रेमिट जस्तै।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यस्तै सामग्री अबको प्रस्तुतिमा।
राजधानीको गौशाला पिङ्ला स्थान स्थित काबेली ह्युमन रिसोर्स प्राली आफ्नो स्थापना कालको 8 वर्ष पूरा गरी नवौं वर्षमा प्रवेश गरेको छ। आफ्नो वार्षिकोत्सवको अवसर पारेर काबेली ह्युमेनले रमणीय स्थल गोदावरीमा वनभोज तथा मनोरञ्जनात्मक कार्यक्रम आयोजना गरेको थियो। कार्यक्रममा काबेली ह्युमन रिसोर्स प्रालीका अध्यक्ष विजय कुमार लिम्बू, मार्केटिङ डाइरेक्टर नवराज चम्लागाई र प्रशासकीय निर्देशक लोकनाथ रिमालले सहभागीहरूसँग शुभकामना आदान प्रदान गर्नुभएको थियो।
काबेली ह्युमन रिसोर्सलाई सफलताको शिखरमा पुर्याउनको निम्ति सहयोग प्रदान गर्नुहुने सम्पूर्ण साथीहरूलाई काबेली ह्युमन रिसोर्स टिमको तर्फबाट हार्दिक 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 स्वागत ज्ञापन गर्न चाहन्छु।
काबेली ह्युमन रिसोर्सको आठौँ पुरा लागेर आजकै दिन नौमा प्रवेश गरेको दिन उपस्थित हुनु भइदिनु भएकोमा काबेलीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
8 वर्षसम्म हामीले जसरी सफलताका पूर्वक हामीले पार गर्यौं, अबका 8 वर्ष, अबका 10 वर्ष, अबका 12 वर्ष तपाईहरुको साथ पाएर, तपाईहरुको साथ लिएर, तपाईहरुलाई पनि हातेमालो गरेर हामी अगाडि बढ्न सकौं।
यो प्रण गरौँ भनेर आज हामीले यहाँसम्म आयोजना गरेका हौँ।
कार्यक्रममा काबेली ह्युमन रिसोर्स प्रालीका परिवारहरू, कर्मचारीहरू, बजार प्रवर्धकहरू एवं शुभेच्छुकहरूको उपस्थिति रहेको थियो। नेपाल सरकारबाट वैदेशिक रोजगार व्यवसाय गर्न इजाजत प्राप्त काबेली ह्युमन रिसोर्स प्रालीको लाइसेन्स नम्बर 807 2065 66 रहेको छ। काबेलीले मुख्यतः मलेसियालाई नै रोजगारीका लागि मुख्य प्राथमिकता दिएको अध्यक्ष लिम्बू बताउनुहुन्छ।
काबेली ह्युमन रिसोर्सले हाम्रो म्याक्सिमम काम गर्ने भनेको मलेसिया हो। ताकि म पनि मलेसिया 8 वर्ष बसेको, ताकि यही क्षेत्रमा त्यहाँ चाहिँ एउटा मेनफोर्स भन्ने एउटा, अर्थात् उहाँ पनि मलेसिया पनि प्रायः म्याक्सिमम मेन पावरै हुन्छ यस्तै नेपाल जस्तै। र त्यहाँको अनुभव बटुलेको कारणले मैले गर्ने यस र यस काबेली ह्युमन रिसोर्स गर्ने मलेसियाई फोकस हो।
काबेलीले किन मलेसियालाई नै प्राथमिकता दिएको हो त?
मलेसिया चाहिँ यस्तो छ, एक त हामी म लगायत मेरो पार्टनर साथी पनि सर पनि मलेसिया 8-10 वर्ष बस्नुभएको, म पनि 8 वर्ष बसेको। अर्को कुरो के भने हामी त्यहाँ 2 महिना 1 महिनामा हामी आफै जान्छौँ, कम्पनी भिजिट गर्छौँ।
काबेली ह्युमन रिसोर्सले मलेसियाको रोजगारीमा अनुभवी व्यवसायी नवराज चम्लागाईलाई बजार निर्देशकको जिम्मेवारी दिएको छ।
पहिलो कुरो त हाम्रो समग्र टिम मलेसियासँग रिलेटेड छ। यसको मतलब हाम्रो चेयरम्यान साहब 8 वर्षदेखि मलेसियामा काम गरेर त्यहीको बारेमा बजार कस्तो छ त त्यहाँ भनेर अध्ययन गरेर उहाँ आउनु भएको छ। त्यस पछाडि म जो आफू बजार प्रवर्धन गर्न जान्छु, म आफैले मलेसियाको बजार प्रवर्धन गरिरहँदाखेरि म आफ्नो एक्सपिरियन्स 10 वर्षको अनुभव मेरो मलेसियामा छ। म योभन्दा पहिला 10 वर्षसम्म मलेसियामा मार्केटिङ गरेर यही व्यवसायसँग सम्बन्धित काममा 10 वर्षको जो अनुभव छ त्यो अनुभवको आधारमा हामीले भाइहरूलाई त्यहाँ पठाउँदाखेरि प्रत्येकचोटि डिमान्ड आउँदा पठाइराखेको कम्पनीमा हामी फेरि एकपटक भिजिट गर्न जान्छौँ। यसको मतलब यो होइन कि हामीले भाइहरूलाई विदेश पठायौँ अनि त्यस पछाडि फेरि डिमान्ड आयो त्यो कम्पनी राम्रो छ, त्यो होइन। त्यहाँ पनि तलमाथि भइराखेको हुन्छ, जस्तो इकोनोमिक डाउनको कुराहरू भए तलमाथि भइराखेको हुन्छ। यस्तो अवस्थामा फेरि हामीले पुनः भाइहरूलाई त्यहाँ पठाउन सक्छौँ कि सक्दैनौँ भनेर हामी फेरि एकपटक कम्पनीमा गएर सबै भाइहरूलाई भेटेर त्यस पछाडि मात्रै फेरि हामी पठाउने गर्छौँ।
नेपाली कामदारहरूले सहज काम गरेर बढी भन्दा बढी रकम कमाउन सक्ने डिमान्ड मात्र आफूले लिने गरेको बजार निर्देशक चम्लागाईले बताउनुभयो।
हामीले विशेष गरेर म्यानुफ्याक्चरिङ सेक्टरमा बढी भाइहरूलाई पठाउने गर्छौँ। यसमा हामीले मेन खोज्ने भनेको काम सजिलो प्लस आम्दानी अत्याधिक हुने खालको कम्पनीहरूमा मात्रै हामीले प्रमोट गर्छौँ। हाम्रो भाइहरूलाई त्यस्तो कम्पनीमा मात्रै पठाइराखेका छौँ अहिलेसम्म।
कामदारलाई विदेश पठाउनु मात्र ठूलो कुरा नभएको र कामदारको वैदेशिक रोजगारीलाई सुरक्षित, भरपर्दो र लाभदायक बनाउनेतर्फ काबेली ह्युमन रिसोर्सले ध्यान दिने गरेको प्रशासकीय निर्देशक लोकनाथ रिमाल बताउनुहुन्छ।
भनेको सेलेरी भनेको काम अब यो पाएनन् भने अहिले त तपाईँको तुरुन्तै सम्बन्धित निकाय अथवा सबैतिर उजुरी गर्ने ठाउँहरू छन्, सुनवाई गर्ने ठाउँहरू छन्। अब ती सुनवाई भएनन् अथवा उनीहरूले उजुरी गरेको, उनीहरूले चाहिँ एप्लाई गरेको ठाउँमा हामीले अब त्यसलाई सिरियसली लिएनौँ अथवा उ गरेनौँ भने कारवाही गर्ने ठाउँहरू पनि प्रशस्त छन्। र अहिले त्यसरी पहिला जसरी काम गरियो अहिले त्यसरी गर्न सकिँदैन पनि र अहिले त्यसरी हुँदैन पनि। भनेको सेलेरी उनीहरूले पाएको हुनुपर्छ, बेसिक सेलेरी प्लस मलेसियाको हकमा हामी त प्राय मलेसिया काम गर्ने मान्छेहरू हौँ। 2 घन्टा ओटी हामीले ग्यारेन्टी गर्छौँ, यहाँ जसरी ग्यारेन्टी गर्छौँ हामी उहाँ त्यसरी दिलाउँछौँ र पाएका पनि छन् अहिलेसम्म।
वैदेशिक रोजगारलाई सहज बनाउन अहिले आएको अनलाइन प्रणाली स्वागतयोग्य भए पनि यसमा थुप्रै सुधारको खाँचो रहेको निर्देशक रिमालले बताउनुभयो।
त अनलाइन सिस्टम आएको छ अहिले। अनलाइन सिस्टममा पूर्व लगभग सहज नै भयो, यतिको हामी व्यवसाय गर्ने अरे यतिका कठिनाइहरू हामी भोगेर यसलाई पार गर्न सक्छौँ। तर अन्तिम प्रक्रिया जुन छ, अन्तिम श्रम स्वीकृति लिने प्रक्रिया जुन छ, यो अति नै कष्टकर छ र अति नै झन्झटिलो छ। अब दुई चारजना महिनामा चार पाँचजना पठाउने हो आफ्नो ठाउँमा छ, तर 100 200 300 जना हाल्ने हो भने अति नै गाह्रो छ। म तपाईँलाई उदाहरण दिइहाल्छु, सबै मान्छेहरू पढे लेखेको मात्रै विदेश जान्छ भन्ने ग्यारेन्टी छैन। यहाँ चाहिँ अनपढ नपढेका मान्छेहरू पनि विदेश जान्छ, जो कि उनीहरूसित इमेल आइडी यहाँ अहिले हामीले अनिवार्य छ, इमेल आइडी नभइकन त्यो मान्छे विदेश जान सक्दैन।
तपाईँको अब त्यो उसको इमेल आइडी नहुँदा हामी आफैले इमेल आइडी क्रेडिट गरेर अब उसलाई गराउँदाखेरि तपाईँको उसले फोन नम्बरहरू माग्छ। लगभग यहाँ फोन नम्बरहरू अब त्यो कतिको जायज होला, अर्काको फोन नम्बर अर्कालाई हालिदिनु हैन। यो चाहिँ तपाईँको यस मैले चाहिँ के भने एकदमै सिरियसली रूपमा भने हो, यो नगरेर पनि भएको छैन। अब गर्नलाई पनि यो कतिको जायज छ त्यो अब सम्बन्धित निकायहरूले नै बुझ्नुपर्ने कुराहरू हो। र यो चाहिँ भोल्युममा पठाउनलाई अलिकति सहजता, तपाईँको कोही बेला सर्भर नचलिदिने, कोही बेला ब्याङ्कको सर्भर नचल्ने, कोही बेला चाहिँ तपाईँको इन्सुरेन्सको सर्भर नचल्ने, कोही बेला ओरिएन्टेसनको सर्भर नचल्ने, यी आदि इत्यादिले गर्दाखेरि जाने मान्छे जुन भाइहरू छ, जाने कामदारहरू यहाँ चाहिँ धेरै दिन बस्नु परेको छ। यो पीडा योभन्दा 1-1.5 घन्टा अगाडि मात्रै अब हजुर यहाँ आउनुभएको भए यहाँ नारा जुलुसै देख्नुहुन्थ्यो। अब किनभने हामीले चाहेर पनि गर्न नसक्ने अवस्थाहरू छ। एउटा चाहिँ कामदार विदेश जानलाई लगभग 10 देखि 15 दिन काठमाडौँमै बस्नुपर्ने अवस्था छ। अब यसलाई सरकारले कसरी हेरेको छ र यसलाई कसरी सहजीकरण गर्छ।
वैदेशिक रोजगारमा कामदारहरू पठाउँदा कुनै समस्या आए त्यसलाई रात साँझ नभनी समाधान गर्ने काबेलीको नीति रहेको अध्यक्ष लिम्बूले दावी गर्नुभयो।
समस्या हामी क्विक तपाईँको सल्भ गर्छौँ। कसरी गर्छौँ भने मैले जाने क्यान्डिडेटलाई टोटललाई 100-200 जति जान्छन् महिनामा टोटललाई मेरो आफ्नै भिजिटिङ कार्ड दिन्छु, पर्सनल कार्ड, ताकि राति समस्या भए राति 11-12 बजी पनि कल गर्दाखेरि मेरो रिसिभ हुन्छ फोन, ताकि यदि समस्या आएको भने तुरुन्तै हामी त्यहाँको एजेन्सी प्लस कम्पनीसँग कुरा गरेर त्यहाँ सल्भ गर्छौँ। र योभन्दा अगाडि एउटा हामीले फुड कम्पनीमा महिला पठाएको थियौँ, राति 10 बजी फोन आयो, ताकि मेरो कार्ड नभए त पक्का मलाई गर्ने थिएन। अनि त्यहाँ फोन आउने साथै त्यहाँ चाहिँ तल त्यहाँका तामिलहरूले चिया खाने अथवा नास्ता खाने बेलुका यसो टाइम पास गर्नु आएको छन्, उनीहरू चाहिँ आत्तिएछन् क्या। आत्तिएपछि तुरन्तै हामीले एजेन्सी कम्पनीको मालिक अनि त्यहाँको स्थानीय पुलिस बोलाएर के रहेछ भन्दाखेरि वास्तवमा उनीहरू टाइम पास गर्नु मात्रै आएको छन्, तर हाम्रा जुन हामीले कामदार पठाएको महिलाहरू चाहिँ आत्तिएका छन् क्या। त्यस्तो पनि भएको कारणले अहिले पनि मैले कन्टिन्यू मेरो भिजिटिङ कार्ड म आफै सबै क्यान्डिडेटलाई दिन्छु टोटललाई।
काबेली ह्युमेनबाट गएका कामदारहरू र ती कामदारका परिवारहरू समेत सन्तुष्ट रहेको दावी गर्दै काबेलीका मार्केटिङ डाइरेक्टर चमलागाईले काबेलीसँग अहिले पनि विभिन्न आकर्षक रोजगारीका मागहरू रहेको जानकारी दिनुभयो।
अहिले हामीसँग रिसेन्टली मलेसियाका 4-5वटा कम्पनीहरू जो अत्यन्तै राम्रा कम्पनीहरू हामीले यो 5-7 वर्ष अगाडिदेखि सप्लाई गरिराखेको कम्पनीहरूमा डिमान्डहरू आइराखेको छ हामीसँग। जस्तै एनके रबर, त्यस पछाडि किम्बर्ली क्लर्क भन्ने एउटा टिस्यु पेपर बनाउने कम्पनी, त्यस पछाडि इपोर प्याक भन्ने अत्यन्तै राम्रो कम्पनी, त्यस पछाडि अर्को एउटा सी फुड कम्पनी एसबिएच, यी चारवटा कम्पनीहरू अहिले हामीले डिमान्ड ल्याइराखेका छौँ। यी कम्पनीहरूमा हामीले विगत 5-7 वर्षदेखि मान्छेहरू भाइहरूलाई पठाइराखेका छौँ। उहाँहरू एकदम खुसी हुनुहुन्छ, एकदम राम्रो स्यालेरी पाइराख्नु भएको छ। उहाँहरूलाई नै हामी फेरि पनि यही कम्पनीहरूमा अरू थप मानिसहरू पठाइराखेका छौँ।
वैदेशिक रोजगार व्यवसायमा आएका अनेक आरोह अवरोह छिचोल्दै प्रगतिको दिशातर्फ अगाडि बढिरहेको काबेली ह्युमन रिसोर्स प्रालीलाई यो ठाउँमा पुर्याउन सहयोग गर्नुहुने सबैप्रति अध्यक्ष लिम्बूले आभार र धन्यवाद प्रकट गर्नुभयो।
कावेरी ह्युमन के अरे 8 वर्ष पुरा लागेर 9 वर्षको प्रवेश छ यो माघ 21 गतेदेखि। यसमा हामीले यस कम्पनी र जुन हामीले सोचेभन्दा धेरै अगाडि बढिरहेछ र जाने जुन क्यान्डिडेटहरू पनि धेरै सन्तुष्टि छन् र यस काबेलीका टिम कर्मचारी लगायत सङ्घ संस्था सरकारी निकायका कर्मचारीजीहरू र पत्रकार साथीहरूमा उहाँहरूकै सहयोगले नै सोचेभन्दा धेरै अगाडि बढिरहेछ र उहाँहरू सबैलाई यस काबेलीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगार आजलाई यति नै। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी तपाईहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail मा इमेल गर्न सक्नुहुनेछ भने कार्यालयको फोन नम्बर 4226366 वा मोबाइल नम्बर 9841206411मा पनि सम्पर्क गरेर आफ्ना जिज्ञासा राख्न सक्नुहुनेछ। कार्यक्रम वैदेशिक रोजगारको अर्को श्रृङ्खलामा पनि वैदेशिक रोजगार सम्बन्धी विविध गतिविधि लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता सनिशा श्रेष्ठ लगायत सम्पूर्ण युनिट बिदा माग्न चाहन्छौँ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।